एक दुईवटा खिचेर पछाडि सर्ने हो क्या, दिएको त खिच्नु पर्यो नि पहिला। एक दुईवटा खिचेर पछाडि आउने हो के।
चेक वगेरा सब हजुर टाइम नलगानी हजुर, हाम्रो टाइम नलगानी, किन अहिले काम भी छ, मेरो जानुपर्छ इन्डियामा जाने होइन। हजुर सरहरू।
हामी पनि त्यो अलिकति नै खिच्न बस्या हो।
हजुर मेरो काम छ अहिले भर्खरै शिवरात्रि सक्यो, इन्डिया राम्रो तामझाम एकचोटि। हजुर, किन अहिले फेरि एक बार पछि जानुपर्छ, मेरो इन्डियामा काम कार्यक्रम भी छ।
मित्र अलिकति
रुद्राक्ष लगाइदिनु पर्छ महाराजलाई। जानुभयो।
पालो पिलो लगाइदियो हुन्छ।
ए जय शम्भु माताजी, ओम नमो। जय शम्भु।
बाबाजी।
दाइ अब तपाईँ लाउनु चाहिँ
पब्लिकले
होइन त्यहाँ सबै हाम्रो
हजुरले अलिक सर्दिन्छ अनि ठ्याक्कै ब्यालेन्स हुन्छ।
भइसकेको मान्छे सार लगाइदिनु त।
गुरुजी।
दाइ तपाईँलाई बोला जस्तो अब।
यहीँको मान्छेहरूलाई मोबाइलले फोटो खिच्न परेको छ, के गर्नु?
गुरुदेव गुरुदेव।
खै त्यो दाइ गयो। फेरि अरूहरू फेरि हेर्नु त्यहाँ बसेको। बाबाजीले होइन भन्दै चाहिँ
सानो रहेछ।
त्यही त, कति सानो।
सबै त्यसैबाट फरवर्ड।
साधुहरूलाई आज अब दक्षिणा दिएर बिदाई गर्ने प्रचलन छ, विगतदेखिको प्रचलन हो यो। त्यही क्रममा चाहिँ आज चाहिँ हामीले बिदाई हुँदैछ। अनि साधुहरूलाई हामीले क्याटेगोरी छुट्याएका छौँ, कुन किसिमको साधु हो त्यही अनुसार दक्षिणा बिदाई खर्च। त्यो साधुहरूको क्याटेगोरी चाहिँ यहाँ छुट्याएको छ, म भन्छु। यो सभापति अखडाका संरक्षकलाई चाहिँ हामीले एक किसिमको क्याटेगोरी छुट्याएका छौँ। महन्त सेक्रेटरी श्री महन्त थानापति रमता पचङ्का श्री महन्त, यसलाई एउटा क्याटेगोरी। थानापति सेक्रेटरी श्री दिगम्बर मण्डल श्री महन्त र अष्टकौशल महन्त, यसलाई एउटा क्याटेगोरी छ। जमातीय महन्त कोठारी भण्डारी पुजारी कारोबारी, यसको एउटा चाहिँ क्याटेगोरी छ। नागा बाबा महन्त अब सुतानी, यसलाई एउटा छ। अवधूत आधा सन्यास भन्छ, त्यसलाई एउटा। अनि महापुरुष र ब्रह्मचारी भेषधारी र मगन्ती नारायण भन्ने मतलब चाहिँ अब यो भेषधारीसम्म चाहिँ हाम्रो बाबाहरू भए। अब मगन्ती नारायण भन्ने त अब यहाँ शिवरात्रिको दिन आउने, अब यहाँबाट बिदाई लिन चाहनेलाई हामी अलिकति थोरै दक्षिणा स्वरूप चाहिँ उनीहरूलाई पनि हामी दिन्छौँ। त्यस्तो क्याटेगोरी छुट्याएको छ।
कति कति रकम भन्ने केही छ त्यस्तो?
हजुर,
कति कति रकम भनेर क्याटेगोरी अनुसार चाहिँ?
यो 9000देखि लिएर 200देखि लिएर 9000सम्म छ।
अनि यो दुई ठाउँमा बाँडिने चाहिँ फेरि पैसा यो चाहिँ के हो अलिकति बताइदिनु के हो?
यो गुठी संस्थानले हो यो शिवरात्रिको चाहिँ हामीले बाबाहरूलाई सम्पूर्ण चाहिँ खानपान व्यवस्थादेखि लिएर सबै चाहिँ धुनी खानपान र दक्षिणा विगतदेखि हाम्रो परम्परा हो। यो परम्परा हामीले गर्नुपर्छ। हामीले चाहिँ दक्षिणा पनि दिएर बिदाई पनि गर्नुपर्छ। अब अहिले पशुपति क्षेत्र विकास कोष चाहिँ यहाँ अहिले भएको भए हुनाले उहाँहरूले पनि गुठीलाई दिएको आधा रकम हामी पनि दिन्छौँ दक्षिणा स्वरूप भनेर चाहिँ उहाँहरूले पनि दिन थाल्नु भएको छ। त्यति हो। तर विगतदेखि गर्ने र जति पनि साधु सन्तहरू आउँछन् यहाँ, त्यो साधु सन्तहरूको सत्कार गर्ने, खानपान व्यवस्था गर्ने र धुनीको व्यवस्था गर्ने र बिदाई गर्ने, त्यो पूर्ण जिम्मेवारी चाहिँ गुठी संस्थानको हो र गुठी संस्थानले त्यो निर्वाह गर्दै आएको छ। गुठी संस्थान।
Thank you.